काठमाडौँको अति नै व्यस्त र बढी भीडभाड हुने असन क्षेत्रमा मंगलबारबाट चार पाङ्ग्रे सवारी साधन प्रवेशमा रोक लगाइएको छ। मंगलबारदेखि इन्द्रचोकबाट असन, महाबौद्धबाट असन, इन्द्रचोकबाट भेडासिङ, ज्याठाबाट तौडहमा चार पाङ्ग्रे प्रवेशमा निषेध गरिएको छ। त्यस्तै ठैटीबाट असन, कमलाक्षीबाट असन, महाबौद्धबाट असन, इन्द्रचोकबाट बटुसम्म चार पाङ्ग्रे सवारी साधनले प्रवेश पाउने छैनन्। केही स्थानीयले महानगरको निर्णयको विरोध गरे पनि असन क्षेत्रको ऐतिहासिक महत्व जोगाउनको लागि चालिएको कदम भएकाले बिस्तारै साथ पाउने अपेक्षा गरिएको छ।
त्यो असनको एउटा ऐतिहासिक त्यसको विशेषता छुट्टै छ। अब जस्तै भनौँ न, यो कोर एरियाको यो सम्पदा मार्गमा त्यही मार्गबाट नै चाहिँ नेपाल र नेपालीको इज्जत विश्वमा चाहिँ प्रख्यातै छ। त्यसकारण चाहिँ अब तपाईँ हामीहरू चाहिँ कर्तव्य के त भन्दाखेरि त्यस्तो ऐतिहासिक भएको ठाउँलाई हामीले प्रिजर्भ गर्ने कि नगर्ने।
व्यापारिक केन्द्र र सांस्कृतिक दृष्टिकोणले महत्वपूर्ण क्षेत्रमा मानिसहरूको चाप दिन प्रतिदिन बढ्दै गएकोले यसलाई व्यवस्थित गर्न भन्दै चार पाङ्ग्रे प्रवेशमा रोक लगाइएको हो। ट्राफिक प्रहरीका अनुसार व्यापारी र स्थानीयको सुविधालाई मध्यनजर गर्दै बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म सवारी साधन चलाउन पाउने व्यवस्था मिलाइएको छ। सवारी साधन मुक्त गरेपछि ट्राफिक व्यवस्थामा सुधार आउनुका साथै सवारी दुर्घटनामा समेत कमी आउने ट्राफिक प्रहरीको विश्वास छ।
जुन अव्यवस्थित चाहिँ नि जुन सवारी आवागमन हो त्यसलाई हामी चाहिँ व्यवस्थित गरेका छौँ। त्यसले चाहिँ नि सम्पूर्ण व्यक्तिलाई त्यहाँको एउटा पर्यटकीय क्षेत्रमा पनि राम्रो चाहिँ सुधार हुन्छ, व्यापारिक क्षेत्रमा पनि सुधार हुन्छ, मान्छेलाई चाहिँ आवाजातमा पनि सुधार हुन्छ भने सबैको लागि समग्र सुधार हुने हुनाले यो चाहिँ सिकाइ सिक्न जरुरी छ। र यस्ता खालका ऐतिहासिक महत्त्वका लोकेसनहरूलाई चाहिँ नि यसरी सुरक्षित बनाइयो, सफा बनाइयो, सुन्दर बनाइयो भनेदेखि त्यो चाहिँ नि त्यो राष्ट्रिय सुन्दरता चाहिँ त्यहाँबाट चाहिँ नि।
सवारी चाप नियन्त्रण गर्न भन्दै सवारी साधन निषेध गरेपछि त्यसले व्यापारमा असर पार्ने हो कि भन्ने चिन्ता स्थानीय व्यापारीमा छ। त्यसैले केही व्यापारी सवारी निषेध गर्ने निर्णयको विपक्षमा उभिएका छन्। असन क्षेत्रमा रहेका सवारी साधन धनीलाई पासको व्यवस्था नगरेसम्म नियम कार्यान्वयनमा नआउने उनीहरूको भनाइ छ।
यो अब एक हिसाबले व्यापारिक केन्द्र हो। यहाँ अब अत्यावश्यक अब यो दुध पानी त्यो मात्र होइन कि यहाँ तपाईँको अब चामल सक्खर हरेक चिज अब अत्यावश्यक खाद्यान्नहरू पनि त्यो अत्यावश्यकमै पर्छ होइन। अब बिना कारण यहाँ कुनै चार पाङ्ग्रेहरू बिना कारण कुनै पनि आउँदैन। त्यही भएर यहाँ अब आवश्यक गाडीहरू मात्र ल्याउनु हो, यो रोक्नु भनेको नाजायज हो।
महानगरपालिका र ट्राफिक प्रहरी भने नयाँ नियम भएकाले व्यापारीहरू सुरुमा अलमलमा परे पनि बिस्तारै अभ्यस्त हुँदै जाने विश्वासमा छ। चार पाङ्ग्रे सवारी साधन निषेधसँगै नरदेवीबाट भेडासिङ हुँदै इन्द्रचोकसम्म तथा टेंगलबाट बाङ्गेमुडा हुँदै भेडासिङ इन्द्रचोकसम्मको सडक एकतर्फी बनाएको छ। त्यस्तै क्षेत्रपाटीबाट ठैटी लगायतका क्षेत्रमा सवारी साधन एकतर्फी मात्र चल्न पाउने व्यवस्था गरिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ गोपाल आलेमगर, काठमाडौँ।